कानुन जब अदालतमा पुगिसकेपछि अदालत कानुनले कसैलाई पनि छोड्दैन। प्रधानमन्त्रीको यो घमण्ड हो, अहम हो, म जस्ता मान्छेलाई मुद्दा लगाएर केही फरक पर्दैन भनेर उहाँले जुन बोलिरहनु भएको छ भनेर तपाईँले हामीलाई जानकारी गराउनु भएको छ। कानुनबाट उहाँ दोषी ठहरेपछि उहाँको पद के, उहाँ जेल पनि जानुपर्ने आवश्यक बाध्यता हुन्छ, उहाँ जेल जानुपर्ने अवस्था हुन्छ।
होइन, जेलै
जनताले त उहाँलाई चाहिँ सफाइ दिनु भइसकेको छ। यदि योभन्दा प्रमाण के ठुलो हुन्छ तपाईँ आफै भन्नुहोस्।
यसको मतलब होइन, यसको मतलब जनताको अदालतले रवि लामिछाने सफाइ दिन्छ होइन?
सफाइ दिइसक्यो, 100% दिइसक्यो। यदि सफाइ नदिएको भए आफ्नो घरबारको जग्गाको लाल पूर्जा लिएर चाहिँ किन जिल्ला अदालतमा अगाडि उभिन्थ्यो त? र यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेज्यूलाई हेर्नुहोस् त, आज उनीहरूले चाहिँ कहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीकोले चाहिँ रवि लामिछाने सहकारीबाट प्रत्यक्ष निवेदन दिएर होइन ऋण लिएको भने प्रमाण नहुँदा हुँदा पनि एउटा चेकमा साइन गर्यो भनेको आरोप लगाएर चाहिँ उहाँलाई चाहिँ कास्की जिल्ला पोखरा अदालतमा चाहिँ 84 दिनसम्म थुनामा राखेर कारवाही गरेर चारवटा जिल्ला अदालतमा चाहिँ घुमाएर चाहिँ चारवटा जिल्ला अदालतले ढलोटीमा रिहा गर्नु चाहिँ आदेश दिँदा पनि अहिलेसम्म पनि हेर्नुहोस् त रवि लामिछानेलाई कति दमन गरिरहेछ, अन्याय अत्याचार गरिरहेछ, बुलन्द आवाज दिइरहेछ नि त।
होइन, रवि
म निर्दोष छु, मलाई अदालतप्रति पूर्ण विश्वास छ, म अदालतबाट न्याय पाउँछु भनेर त उहाँले बोलेको कुरा आज चारवटा अदालतबाट चाहिँ प्रमाणित भयो नि त।
तपाईँले देखेको के?
यदि अदालतप्रति रवि लामिछानेज्यूलाई विश्वास नभएको भए त यो कुरा त गर्वको साथले भन्दैन थियो होला नि त। हाम्रो देशमा कानुन मरेको छैन,
यसको मतलब रवि लामिछाने निर्दोष हुन्।
नभएको जात्रा हाँडी गाउँमा भएको जस्तै छन्, हो कि होइन? भन्नुहोस् त, एउटा नाच्न नजाने आँगन टेढो भनेर चाहिँ हामीले चाहिँ एकजनाले अपराध गरिरहेछ, एकजनालाई चाहिँ हामी आरोप लगाइरहेको छु।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर पछिल्लो समाजसेवी युवा नेता गणेश बज्राचार्य हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। गणेशजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियालाई धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु।
यतिखेर देशको प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई गिरिबन्धु टी स्टेटको जुन अदालतले दिएको आदेशलाई अवहेलना गर्यो भनेर मुद्दा दर्ता भएछ, यसलाई कसरी हेर्नु भएको छ? के अरे प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्रीको पद नै खारेज हुनुपर्ने रे, पदबाट निस्किनु पर्ने रे, उहाँ पदमुक्त हुनु पर्ने रे। के छ अब सम्भव होला? हेर्नुहोस् त, देशको प्रधानमन्त्रीसम्मलाई छोडेन नि यहाँ त।
हो, वास्तवमा तपाईँले सही कुरा उठाउनु भएको छ। प्रधानमन्त्री होस् या आम सर्वसाधारण जनता होस्, कुनैलेबाट पनि भ्रष्टाचार अन्याय अत्याचार गरेको छ भने उसलाई कानुनको कटघरेमा उभ्याउनै पर्छ। यो होइन कि प्रधानमन्त्री सिटमा बस्ने बित्तिकमै उसलाई चाहिँ उसले गरेको कमी कमजोरीहरू गल्तीहरूलाई चाहिँ माफ गरिदिने, त्यो कानुन छैन नेपालमा। कानुन एउटै हुन्छ, सानालाई पनि त्यही कानुन हुन्छ, ठुलालाई पनि त्यही कानुन लागू हुन्छ।
हजुर,
किनभने प्रधानमन्त्रीमा हुने बित्तिकमै उहाँबाट गल्ती कमी कमजोरी भएका छन्, भ्रष्टाचार भएका छन्, त्यो मुद्दा लगाएका छन् भन्ने चाहिँ के उहाँ प्रधानमन्त्री भएको कारणले के हामीले चाहिँ मुद्दै नलगाउने? यो त कानुनको त खिल्ली उडाएको जस्तै हुन्छ नि।
के त अब पदबाट राजीनामै दिनुपर्ने अवस्था आउला प्रधानमन्त्रीज्यूले?
अब प्रधानमन्त्रीको ज्यूको चाहिँ अब मुद्दा अदालतमा केस हालिसकेपछि अब अदालतबाट चाहिँ
होइन, उहाँ जस्तो पदमा सत्तामा पावर पहुँचमा भएको मान्छेलाई के को मुद्दा लाग्यो भने रे, तिमीहरू मुद्दा हाल्दै गर आफ्नो पदमा त मजाले बस्नु भएको छ नि उहाँ त।
हो, यसरी
के यस्ता झिना मसिना कुराहरूले उहाँलाई छोला र हल्ला हल्ला होला र?
कानुन जब अदालतमा पुगिसकेपछि अदालत कानुनले कसैलाई पनि छोड्दैन। प्रधानमन्त्रीको यो घमण्ड हो, अहम हो, म जस्ता मान्छेलाई मुद्दा लगाएर केही फरक पर्दैन भनेर उहाँले जुन बोलिरहनु भएको छ भनेर तपाईँले हामीलाई जानकारी गराउनु भएको छ। कानुनबाट उहाँ दोषी ठहरेपछि उहाँको पद के, उहाँ जेल पनि जानुपर्ने आवश्यक बाध्यता हुन्छ, उहाँ जेल जानुपर्ने अवस्था हुन्छ।
होइन, जेलै जानुहुन्छ तपाईँले, जेलको बाटो खुल्ला हुन्छ तपाईँले।
अब अदालतबाट उहाँ दोषी हो, प्रमाण जुटाएर चाहिँ उहाँले चाहिँ अदालतबाट चाहिँ दोषी भनेर आदेश दिइसकेपछि त कानुनको नजरमा त उहाँ त अपराधी भनेर त अपराधी बनाएर त उहाँलाई त जेलमा हाल्छ कि यो होइन कि उहाँ प्रधानमन्त्री हो भनेर उहाँलाई चाहिँ अपराध त सबै छुट गरेर उहाँलाई चाहिँ के अरे मालासाला लगाएर धुपबत्ती बालेर त स्वागत गर्दैन नि।
यसको मतलब यदि कानुनसम्म छैन र यदि कानुनमा खोट भेटिन्छ भने जो कोही कारबाही पर्छ होइन?
100% कानुनभन्दा कोही पनि छैन, प्रधानमन्त्री पनि छैन, आम सर्वसाधारण जनता पनि छैनन्।
कानुनभन्दा ठुलो कोही पनि छैन। हेर्नुहोस् त, अहिले यो समयमा दुई तिहाईको सरकारमा छ, प्रधानमन्त्रीलाई मुद्दा हालेको छ, गृहमन्त्रीलाई मुद्दा हालेको छ, होइन?
यसमा सबै कानुनको
मुद्दै मुद्दा हाल्ने यो अहिलेको यो दुई तिहाई सरकारले चाहिँ के चाहिँ भाग्य लिएर आएछ?
हो, जतिखेर लोकतन्त्र गणतन्त्र आयो, प्रजातन्त्र फैलेदेखि यो नेपाली जनतालाई र देश र राष्ट्रलाई चाहिँ दशा लागेको छ क्या।
हेर्नुहोस् त।
आज हेर्नुहोस्, नभएको जात्रा हाँडी गाउँमा भएको जस्तै छन्, हो कि होइन? भन्नुहोस् त, एउटा नाच्न नजाने आँगन टेढो भनेर चाहिँ हामीले चाहिँ एकजनाले अपराध गरिरहेछ, एकजनालाई चाहिँ हामी आरोप लगाइरहेको छु। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेज्यूलाई हेर्नुहोस् त, आज उनीहरूले चाहिँ कहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीकोले चाहिँ रवि लामिछाने सहकारीबाट प्रत्यक्ष निवेदन दिएर होइन ऋण लिएको भने प्रमाण नहुँदा हुँदा पनि एउटा चेकमा साइन गर्यो भनेको आरोप लगाएर चाहिँ उहाँलाई चाहिँ कास्की जिल्ला पोखरा अदालतमा चाहिँ 84 दिनसम्म थुनामा राखेर कारवाही गरेर चारवटा जिल्ला अदालतमा चाहिँ घुमाएर चाहिँ चारवटा जिल्ला अदालत चाहिँ ढलोटीमा रिहा गर्नु चाहिँ आदेश दिँदा पनि अहिलेसम्म पनि हेर्नुहोस् त रवि लामिछानेलाई कति दमन गरिरहेछ, अन्याय अत्याचार गरिरहेछ।
होइन, रवि लामिछानेले तपाईँले दमन गरेको, अन्याय गरेको देख्नुभयो भने तपाईँले?
100% म मात्रै भनेको छुइनँ, यहाँ आज देश विदेशमा रहेका नागरिकहरूले साराले भनिरहेछ।
होइन त, यहाँ अहिले त कति विश्लेषकहरूले भन्न थाल्यो रवि लामिछानेलाई प्रतिशोध साधियो भन्दैछन्, के साँच्चीकै प्रतिशोधै हो?
हो, प्रतिशोध साँच्चैकै हो।
होइन, कतिले भन्दैछन् होइन प्रतिशोध होइन, यो चाहिँ कानुनी प्रक्रियामा गइसकेपछि जो कानुनले कानुन अनुसार के अरे जाने प्रक्रियागत हो, यो चाहिँ राजनीतिले कुनै दाउपेच गरेको छैन भन्दैछन्।
तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। ऋषिकेशको धर्मपत्नी र होइन अनि एउटा काङ्ग्रेसको हाम्रो के भन्ने छ, काङ्ग्रेसको एउटा नेता, उहाँको श्रीमतीसँग तलाक भइसक्यो, धनराज गुरुङको हेर्नुहोस् त, उहाँ हेर्नुहोस् त कतिवटा, अनि हेर्नु त यस्तो पदमा बसेर पदको दुरुपयोग गर्दा पनि कानुनको नजरमा चाहिँ पार्टीको नेता भएर चाहिँ उहाँ चाहिँ आरोपी भएन, उहाँलाई घर बसी बसी होइन ढलोटीमा जमानतमा रिहा भएको छ।
धनराज गुरुङ नक्कली डिभोर्सको केसमा छ उहाँको, तर ऋण तिरिरहनु भएको छ सहकारीबाट पैसा लिएको हो।
भनेपछि रवि लामिछानेले कुनै गुनाहै गरेको छैन होइन। एउटा गोर्खा मिडियामा चाहिँ
हेर्नुहोस् गणेशजी, अब चारवटा अदालतबाट रवि लामिछाने अलि सर्टकट बनाउनु, चारवटा अदालतबाट रवि लामिछाने रिहा भइसक्नु भएको छ धरौटी तिरेर।
हजुर हजुर
अबको जिल्ला भनेको पर्सा हो, पर्सा जिल्ला अदालतमा उहाँले फेस गर्नुपर्ने अवस्था छ।
हजुर
यता रूपन्देही जिल्ला अदालतले
54 लाखमा ढलोटीमा रिहा गर्नुभयो।
अब के होला त के अरे रवि लामिछानेको अवस्था जुन पर्सामा?
रवि लामिछाने बिखे खाएको छैन भने उहाँलाई त बिखे लाग्दैन नि। रवि लामिछाने चारवटा जिल्ला अदालतबाट चाहिँ ढलोटीमा रिहा गरिसकेपछि अब कुन चाहिँ कानुन अदालत छ र रवि लामिछानेलाई झुटो आरोप लगाएर चाहिँ पूर्वपक्षका लागि थुनामा राख्ने? आजसम्म त्यस्तो जेलै बनेको छैन र रवि लामिछाने त्यस्तो काण्डै गरेको छैन भने
होइन, तपाईँले गणेशजी, तपाईँले जेलै बनेको छैन भन्नुभयो। रूपन्देही जिल्ला अदालतले छविलाल जोशीलाई पूर्वपक्ष चलान गरिदिइसकेको छ, पूर्वपक्ष पठाउन आदेश दिइसकेको छ। रवि लामिछानेलाई पनि के पर्साको जिल्ला अदालत छैन भने के त्यहाँ पठाउँदैन? कतिले भन्दैछन् अन्त चारवटा अदालतबाट उहाँले धरौटीको छुट पाए पनि पर्साबाट छुट पाउनुहुन्न उहाँले भन्दैछन्।
पर्साको जिल्ला अदालतमा हामीलाई न्यायप्रति पुरा आशा छ, भरोसा छ। सरकार पक्ष बेइमान भए तापनि न्यायप्रति हामीलाई पूर्ण विश्वास छ। त्यही विश्वासको आडमा चाहिँ रवि लामिछानेले चाहिँ शिर उठाएर चाहिँ बारम्बार यी भ्रष्ट अपराधीहरूलाई चाहिँ बुलन्द आवाज दिइरहेछ नि त। म निर्दोष हुँ, मलाई अदालतप्रति पूर्ण विश्वास छ, म अदालतबाट न्याय पाउँछु भनेर त उहाँले बोलेको कुरा आज चारवटा अदालतबाट चाहिँ प्रमाणित भयो नि त।
तपाईँले देखेको के
यदि अदालतप्रति रवि लामिछानेज्यूलाई विश्वास नभएको भए त यो कुरा त गर्वको साथले भन्दैन थियो होला नि त। हाम्रो देशमा कानुन मरेको छैन।
यसको मतलब रवि लामिछाने निर्दोष हुनुहुन्छ होइन? सहकारी ठग हुनुहुन्न?
100% उहाँलाई चाहिँ अदालत जस्तो ठाउँलाई पनि सरकार पक्षले त दबाब गरेर त्यो बाध्यता परेर चाहिँ यो ढलोटी चाहिँ ठुल्ठुलो ढलोटी राख्नु चाहिँ बाध्यता बनाएको। आखिरमा जति ढलोटी पनि उहाँको लागि चाहिँ तोकोस्, तर जनताको अगाडि त्यो लाखौँ करोडौँ ढलोटी पनि एउटा पानीको फुका बराबर हुन्छ।
हेर्नुहोस् त, चितवनमा रवि लामिछाने धरौटीको लागि आफ्नो घरको सकली लाल पूर्जा नै लिएर आए। हेर्नुहोस् त,
वाह, म यसमा गर्व छु नेपाली दाजुभाइ आमा बुवाहरूलाई हेर्नुहोस्, ताली पिट्छु, गर्व गर्छु, किनभने आज सरकार राज्य पक्षबाट दबाब गरेर चाहिँ रवि लामिछानेलाई अपराधी बनाएर चाहिँ पूर्वपक्षमा थुन्ने जुन योजना थियो, आज चितवनको जनताले पनि आफ्नो धन सम्पत्तिहरू माया नगरिकन आज रवि लामिछानेको सच्चाइको पक्षको लागि आफ्नो घरबार बसेको आफ्नो परिवारको भविष्यको पनि पूर्जा लिएर चाहिँ रवि लामिछानेलाई ढलोटीमा रिहा गराउँछु त्यसरी नागरिकहरू घरबाट बाहिर निस्केर चाहिँ रवि लामिछानेको जय जयकार गर्नु भनेको एउटा चाहिँ सत्यको पक्षमा चाहिँ जनताहरू उभिरहेछ भनेर प्रमाणित भइरहेछ।
ताली बजाउनुहुन्छ, ताली पिट्नुहुन्छ होइन चितवन जनतालाई? होइन, तपाईँ कतै रवि लामिछाने राजसभाबाट परिचालित त व्यक्ति त होइन, रवि लामिछाने सधैँ गुणगान गाउनुहुन्छ तपाईँले।
मैले रवि लामिछानेको पार्टीमा पनि परिचालित होइन।
होइन, रवि लामिछानेबाट खै ठाउँ आउनु आएको छ क्या? अलिअलि ब्रिफकेसका झोलाहरू आएको छन् क्या तपाईँका?
त्यस हामी जस्तो स्वतन्त्र अभियन्तालाई आरोप नलगाउनुहोस्।
डलरका झोलाहरू आएको छन् क्या?
हामी आफ्नो स्वच्छ विचारधाराले चाहिँ हामी राम्रो व्यक्तिको चाहिँ हामी सधैँ साथ सपोर्ट लडिरहेको छु।
होइन, रविको गुणगान गाउनुहुन्छ त।
हामी अरू यस्तै अभियन्ता होइन जो कि दुई चार पैसामा बिकेर चाहिँ अरूको झोले पार्टी बनेर चाहिँ गुणगान गर्ने। हामी सत्यको मार्गमा हिँड्न, सत्यको बाटोमा हिँड्न छ। भोलि भविष्यमा हामी पनि देश चलाउने क्यापेसिटी राखेर हिँडेको छु यो गणेश बज्राचार्य। त्यस कारणले रविलाई जसरी जनताले पक्ष लिएर उहाँ इमान्दार भनेर चाहिँ उहाँलाई साथ दिनु भइरहेछ, त्यसरी नै भोलि मलाई आपद विपद पऱ्यो भने त्यही जनताहरूले मलाई पनि भोलि साथ सपोर्ट दिन्छ, किनभने सत्यको मार्गमा हिँड्नुपर्छ हामी।
होइन, के रवि लामिछाने अहिले त होइन, तपाईँ चर्चाको लागि भ्युजको लागि चाहिँ तपाईँ जे पाए त्यही बोल्ने, रवि लामिछाने पछि पछि कुद्ने, रवि लामिछानेले सहकारी ठग भनिरहेछन्।
कसले ठग भनेछ? सरकार पक्षले त यत्तिकै झुटो आरोप लगाएको छ। जनताको अदालतमा जनताले त उहाँलाई चाहिँ सफाइ दिनु भइसकेको छ। यति योभन्दा प्रमाण के ठुलो हुन्छ तपाईँ आफै भन्नुहोस्।
यसको मतलब जनताको अदालतले रवि लामिछाने सफाइ दिन्छ होइन?
सफाइ दिइसक्यो, 100% दिइसक्यो। यदि सफाइ नदिएको भए आफ्नो घरबारको जग्गाको लाल पूर्जा लिएर चाहिँ किन जिल्ला अदालतमा अगाडि उभिन्थ्यो त? रविको ढलोटीको लागि मेरो घर खेतै म राखेर पनि रवि लामिछानेलाई छुटाउँछु भनेर
होइन गणेशजी, तपाईँ पनि जानुभयो क्या लाल पूर्जा लिएर? तपाईँ पनि जानुभयो क्या लाल पूर्जा लिएर? तपाईँ जानुहुन्न? पर्सा जानुहुन्न भने?
हामी जान्छु, आवश्यकता परे हामी जान्छु। हाम्रो जे जति छ ज्यादा जमिनहरू छ त्यो लिएर पनि हामी जान्छु।
यसको मतलब रवि लामिछाने पैसाको लागि धरौटी तिर्नकै लागि जेल बस्नु पर्दैन होइन?
भोलि हामी
यदि धरौटी पैसाको लागि रवि लामिछाने जेल पस्नु पर्दैन, त्यसो भए
पर्दैन, पर्दैन, पर्दैन। म एउटा कुरा तपाईँलाई के पर्दैन, पर्दैन। मान्छे इमान्दार हुनुपर्छ, सच्चा हुनुपर्छ। त्यस्तो व्यक्तिको लागि उहाँलाई पैसामा चाहिँ पैसा नपुगेर चाहिँ उहाँलाई जेल हाल्ने चाहिँ यो कदापि पनि जनताले चाहिँ स्वीकार्दैन।
तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू जस्ता हनुमानहरू तयार छन् होइन?
जनताले आफ्नो घरबार बेचेर भए पनि त्यस्ता सच्चा इमान्दार व्यक्ति रवि लामिछानेलाई चाहिँ रिहा गर्नका लागि चाहिँ आफ्नो घरबार पनि बेच्न तयार छ। त्यस कारणले जति पनि अहिले राज्य पक्षबाट दमन शोषण भएका छन्, आज राज्य सरकारले चाहिँ आफ्नै खुट्टामा आफैले बन्चोरा हान्ने काम गरेको छ। हामी अभियन्ता भएको नाताले हामी अहिले पनि सरकार पक्षलाई खबरदार गर्न चाहन्छु, सत्यको मार्गमा हिँड्नुहोस्। तपाईँ सत्ता पावर छ भन्दैमा सत्ता पावरको दुरुपयोग नगर्नुहोस्।
गणेशजी, तपाईँलाई थाहा छ अहिले दुई तिहाईको सरकार छ, एमाले काङ्ग्रेस मिलेर गठबन्धन गरेका छन्। प्रधानमन्त्रीको नेतृत्व केपी शर्मा ओली हुनुहुन्छ, गृहमन्त्रीमा रमेश लेखक हुनुहुन्छ। चाहन्छु नै भनी ठान्नु भएको छ तपाईँले?
आज दुई तिहाईका सरकार भए तापनि दुई तिहाईको सरकार थुरथुर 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 काँपिरहेछ। अब देख्नु भएन, यी सरकारमा दुई तिहाईको सरकार छन्, काङ्ग्रेसको एमालेको गठबन्धन छन्।
होइन, कहाँ देख्नुभयो थुरथुर कामेको?
आज काङ्ग्रेस एक धारतिर छ, एमाले अर्को धारतिर छ। अब कुनै बेलामा पनि यो दुई तिहाईको सरकार ढल्नु सक्छ, जुनै समय पनि, धेरै दिन छैन अब।
जुनै समय पनि ढल्न सक्छ होइन?
किन
हजुर गणेशजी, के अरे गगन थापाले संसदमा 3-4 महिनासम्म रवि लामिछानेको प्रमाण छ, प्रमाण छ, कहाँ लेखा छैन रवि लामिछाने भनेर, रवि लामिछाने पैसा खायो भने कहाँ लेखा छैन भनेर प्रमाण देखाउँदै हिँड्ने, त्यो प्रमाण खै कहाँ गयो होला अहिले आजभोलि?
हो आज ती कुराहरू गगन थापा र विश्व प्रकाशले जुन संसद भवनमा बोलिरहेको कुरा भिडियो त रेकर्ड छ नि, आज त्यही भिडियो रेकर्डहरू बारम्बार रिपिट भएको कारणले गर्दाखेरि आज गगन थापा र विश्व प्रकाश जस्ता व्यक्ति महामन्त्रीहरू आफ्नो ठाउँ छोडेर लुकी लुकी भाग्नुपर्ने बाध्यता भएको छ। यस्तो पनि दिन आउला भनेर गगन थापालाई थाहा थिएन।
होइन, गगन थापाको लुकी लुकी हिँड्नुपर्ने अवस्था आछ।
आखिरमा पासा त पल्ट्यो नि,
गणेशजी, गगन थापा लुकी लुकी हिँड्नुपर्ने अवस्था आछ, तपाईँले कहाँ देख्नुभयो?
देख्नु भएन मिडियाको अगाडि गगन थापालाई रवि लामिछानेको विषयमा क्वेसन गर्दाखेरि यो लुकी लुकी टाउको निहुराएर भागेको देख्नु भएन तपाईँले?
होइन, काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, तपाईँले लुकी लुकी हिँड्छ भन्ने, तपाईँले लुकी लुकी हिँड्छ भने काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ गगन थापाजी।
हामीले प्रत्यक्ष देखेको छु मिडियाको हुलमा मिडियाले घेर्दाखेरि गगन थापाले टाउको उठाएर पनि मिडियाको फेस टु फेस सामना गर्नु सकेन। किन सकेन? आज मिडियासँग डराउनु पर्ने अवस्था छ। भोलि जनताको माझमा कसरी जान्छ गगन थापाले? कुन तरिकाले, कुन हैसियतले गगन थापाले चाहिँ संसद भवनमा चाहिँ रवि लामिछानेको प्रमाण छ भनेर बोलेको थियो? आज त्यो प्रमाण जुटाउनु सकेन भने म राजीनामा दिन्छु भन्ने व्यक्ति महामन्त्री आजसम्म पनि काङ्ग्रेसका महामन्त्री गगन थापाले किन राजीनामा दिएन? आज यो क्वेसनले गगन थापालाई पछ्याइरहेछ। आज मर्नु न बाँच्नु पर्ने अवस्था गगन थापा छ। त्यस कारणले मिडियासँग पनि तर्सेर भागिरहेछ आज गगन थापा।
होइन, रवि लामिछानेसँग गगन थापा फेरि मिलिसकेर, माफी मागिसकेर गगन थापाले रविसँग फेरि मिलिमत त हुँदैछ अरे, ललिपपमा भुल्दैछन् र रवि लामिछाने गगन थापाको।
अब रवि लामिछानेसँग माफी मागेर गगन थापाले माफी माग्नु, त्यो सारा नेपाली जनतासँग माफी माग्नुपर्छ, उसको खुट्टा ढोक्नुपर्छ गगन थापाले।
रवि लामिछाने खुट्टा ढोक्नुपर्छ?
रवि लामिछानेको पनि ढोक्नुपर्छ र सारा जनताको पनि खुट्टा ढोक्नुपर्छ।
होइन, गल्ती के गरेका थिए र खुट्टा ढोक्नु पर्ने?
एउटा महामन्त्री पदमा बसेर बोलीको अनाप शनाप बोल्दैन, निर्दोषलाई पनि दोषी बनाइदिने, अपराधी बनाइदिने। के नेपालमा कानुन छैन, संविधान छैन? पदको दुरुपयोग गर्नुहुन्छ। महामन्त्री जस्तो पदमा बसेर भूपू मन्त्री हुनुभएका गगन थापाले चाहिँ कति लालछना लगाएको संसद भवनमा, त्यहाँ त न्यायमूर्ति हो नि त, न्याय कानुन बनाउने हो नि त, त्यस्तो ठाउँमा चाहिँ अपराध बोल्नुहुन्छ। गगन थापाले गाई मारेको भन्दा पनि ठुलो अपराध गरेको छ गगन थापाले। रवि लामिछानेलाई जुन मुद्दा लगाएको छ, झुटा आरोप लगाएको छ, त्यसको पुष्टि नगर्नुको कारणले गर्दाखेरि गगन थापा आफै राजीनामा दिएर चाहिँ त्यो के अरे चार धाम जानुपर्छ।
अब उसो त हामी अन्त्य छौँ, अन्तिममा छौँ गणेशजी। यतिखेर सरकारले अध्यादेश मार्फत मिडिया विधेयक ल्याएर आएको छ। यो मिडिया विधेयकलाई कसरी हेर्नु भएको छ? कतिले भन्दैछन् सर्वसाधारणको बोलीलाई चाहिँ कुण्ठित गर्न थाल्यो, वाक स्वतन्त्र चाहिँ हनन गर्न थाल्यो भन्ने कुरा गरिरहेछन्। तपाईँलाई के लाग्छ यो?
आज यो दुई तिहाईको सरकारले चाहिँ विधेयक ल्याउनु लागिरहेछ होइन, जताभावी त्यतै बोल्यो भनेर विधेयक ल्याउनु लागेको छ। लोकतन्त्र गणतन्त्रमा चाहिँ जनताहरूको त हनन गर्नु लागेको छ। आज एमालेमा हेर्नु न, यसको विधेयक ल्याउने विपक्षमा खिल्ली उडाइरहेछ होइन। काङ्ग्रेसले हेर्नुहोस्, काङ्ग्रेसका नेताहरू पनि जुन कि एमालेलाई चाहिँ समर्थन गरेको छ नि, आज काङ्ग्रेस एमाले सरकारमा छ नि, आज काङ्ग्रेसका नेताहरूले पनि यो विधेयकको चाहिँ खिल्ली उडाइरहेछ। यो के अध्यादेश ल्याएर देश चलाउनु मिल्छ? अध्यादेश ल्याएर देश चलाउने, जनतालाई मार्ने भनेर चाहिँ काङ्ग्रेसका नेता एमालेका नेताले पनि त औँला उठाएर चाहिँ केपी ओलीलाई चाहिँ क्वेसन गरिरहेको छ नि, ठाडो क्वेसन गरिरहेको छ नि त।
होइन, यो सरकारलाई त प्रश्न गर्न मिल्दैन। तपाईँले देख्नुहुन्छ केही दिन अगाडि आशिका तामाङले ऊ आर्यो भन्दाखेरि हिरासत बस्नु पर्यो, देख्नुहुन्छ?
आज हामीले भन्दा ओहो, यो तपाईँले कुरा नगर्नुहोस्। म तपाईँलाई के भन्न चाहन्छु भने आज जनताले क्वेसन गर्नुभन्दा पनि आज एमाले र काङ्ग्रेसका नेताले केपी बालाई क्वेसन गरिरहेछ। तपाईँ अध्यादेश ल्याएर चाहिँ देशमा सरकार चलाउने, यही हो तपाईँको नैतिकता? तपाईँलाई कुनै व्यक्ति मन पर्दैन भन्ने बित्तिकमै उसलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइदिने, आज कसले भनिरहेछ यो कुरा? अब वर्तमानमा अध्यक्ष हुने काङ्ग्रेसका सुशील कोइरालाले भन्दैछ, त्यस्ता वरिष्ठ नेताहरूले भन्दैछ। आज एमालेका नेता केपी ओलीको आज मुख आज कुन ठाउँमा लुकाउनु पर्ने अवस्था भइसक्यो। आज झुटो जनतालाई भ्रम फैलाउनुको लागि चाहिँ भाषणमा मात्रै सीमित छ। वास्तवमा भन्यो भने यी काङ्ग्रेस र एमालेको गठबन्धन टुट्ने अवस्थामा अगाडि बढिसकेको छ। हेर्दै जानुहोस् तपाईँहरू।
हुन्छ गणेशजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।